तपाईहरु निराश नहुनु होला, जुन कुरा म भन्दैछु, मूर्छा पनि नपर्नु होला फेरि, because it's a serious. अनि कस्तो लोकतन्त्र हो त यो? तपाईले भनेर हुन्छ कत्रो बोलु बोलु लागेछ यहाँ भन्छन् यी मन्त्री हुने लुवाङ्गेहरू। हेर त हालत यिनको, यिनलाई घिन लाग्नु पर्ने। आज देशको शिर निहुरेको छ, यो त देशद्रोह हो। यिनीहरूको त ज्यान लिए पनि फरक पर्दैन। मेरो त गौरवले एकदमै छाती फुल्यो। जाने बेला केही पनि नभन्ने, फर्केर आएपछि माखे साङ्लोमा पार्ने मलाई के गरेको यो नेपाली काङ्ग्रेसले? कस्तो डेमोक्रेटिक पार्टी हो नेपाली काङ्ग्रेस भन्ने? प्रतिनिधिलाई सही गर्न लगाउने अनि 14 जनाले वक्तव्य जारी गरेर कोशी प्रदेश नाम के चाहिँ नाम राख्नु पर्ने त फेरि? अब पार्टीको डिक्लेयर नेता नै देशको प्रधान न्यायाधीश भइसकेपछि त्यसबाट कस्तो न्यायिक फैसला होला ल भन्नु त? घटेकोबाट उता लागेपछि सबैभन्दा गए उज्रेको घर कसको हो भनेर सोध्यो भने सबैले सुरेन्द्र केसीको भनिदिन्थे। कतिचोटि भने बाबा मैले यो नगर न, सबै मानिसहरू मरेका छन् भने एउटा लास जिउँदो हुनुपर्छ भन्दैछन् र अहिलेको लास त्यही बालेन शाह भन्छन् मान्छे। अब मैले होइन भनेर के हुन्छ? मन्त्रीज्यू मुद्रास्फीतिको स्थिति के छ भन्यो तलबाट पत्रकारले। अब मख्वा मट्ठु मुद्रास्फीति भन्ने सुनेकै त्यही दिन थियो त्यसले। सचिवतिर फर्केर सोध्यो, सचिवज्यू यो मुद्रास्फीति भनेको के हो? कत्रो बेइज्जती हेर्नुहोस् त, उहाँ हाम्रा पत्रकारहरू लडाइँ गरिरहेको थिए त्यहाँ। कति ठाउँमा बेइज्जती छ भने हामीले कति लज्जास्पद कुरा छ। गृहमन्त्री जेलमा छ, उप प्रधानमन्त्री जेलमा छ, गृह सचिव जेलमा छ, अनि हामी यहाँ लोकतन्त्रको गुड्डी हाँकिरहेछौँ। छाडा, तर त्यति नगरिकन बजार नतात्ने भयो। ल हाम्रो गोविन्द रुँदैछ त्यहाँ, उसलाई ठुलो गौरव थियो दुईटा छोराछोरीलाई डाक्टर बनाए भनेर, योभन्दा गएको त केही रहेनछ भन्छ बिचरा। अब अहिले फर्केर आउँदा आफ्नै देशमा के भन्छ लठुवा, कोभिड कार्ड छ भन्छ। हेर्दै जानु होला भोलि के हुन्छ। कस्तो खालको लोकतन्त्र हो यो, मैले बुझ्दै बुझिनँ। मन एकदम पिरोलिएको छ, पोलेको छ। के यस्तो विडम्बना हो जो अमरेश कुमार र ज्ञानेन्द्र शाहीबाट हाम्रा नेताहरूले दीक्षित हुनु पर्यो? के कारण हो यस्तो? त्योभन्दा ठुलो अपराध के हुन सक्छ? आज चाहिँ निकै नै ऊर्जापूर्ण सहभागिता र प्रस्तुति भयो भन्ने लागेको छ मलाई। त्यसकारण डाक्टर बमबहादुर अधिकारीलाई म प्रस्तुतिको लागि बधाई भन्न चाहन्छु र त्यत्तिकै सक्रिय सहभागिता, बौद्धिकतापूर्ण सहभागिता। मलाई मात्रै खरो विश्लेषक भन्थे, मभन्दा खरो विश्लेषक त यहीँ रहेछन्, आजै थाहा भइगयो। त्यस कारण म मात्रै खरो होइन, जसले मनमा लागेको कुरा मुखर ढङ्गले भन्छ त्यही नै खरो हो। र त्यस रूपमा साथीहरूले आज प्रस्तुत पनि गर्नुभएको छ। केही काल बाहिर रहनु परेको हुनाले एक दुईवटा कार्यक्रममा चाहिँ म सहभागी हुन सकिनँ। इतिहास सङ्घले फेरि एकपल्ट हामीलाई जोडेको छ। हामी देशभरिबाट भेला हौँला भन्ने पनि थियो। अब अहिलेको मौसमको प्रतिकूलताले गर्दा सम्भव हुँदैन कि भनेर पनि हामीले त्यति ठुलो नसोचेको, सोच्दा सोच्दै पनि ठुलै भए जस्तो लागेको छ। खास गरी पुराना साथीहरू जम्मै जोडिनु भएको छ। हाम्रो पुरानो हेड शङ्कर थापा आउनु भएको छ। अब श्रीराम उपाध्यायलाई पनि म कम कम देख्नेमा, राजाराम दाईको पनि कम कम, तर बिस्तारै यो हाम्रो पुरानो घर हो। भोलि हामी जम्मैले यही घरमा आउनुपर्नेछ, किनभने बाँकी केही रहने छैन हाम्रो। यस्तो बेलामा यसका जो संस्थापकहरू हुन्, अहिले म प्रोफेसर वैद्यको स्वास्थ्य स्थिति धेरै नै नाजुक भन्ने पनि सुन्छु। उहाँहरूले धेरै मेहनतले यो मञ्च निर्माण गर्नुभएको थियो र विरासतमा हामीले यो पाएका हौँ। अब हाम्रो कर्तव्य भोलिको पिँढीलाई यो हस्तान्तरण गर्ने हो। मानव जातिको सबैभन्दा ठुलो महत्त्व त्यसमा हुन्छ भन्ने छ। पूर्वजहरूले जे छोडेर गएका हुन् त्यो प्राप्तिलाई आजको पिँढीसम्म ल्याएर भोलिको पिँढीसँग जोड्नु वास्तवमा इतिहासको मर्म पनि त्यही हो। इतिहासले भोलिको लागि एउटा मार्गदर्शन गर्छ भनिन्छ, कारण त्यही हो। खालि इतिहासको मात्रै बखान गर्नु पर्याप्त हुँदैन। अहिले हामी देखिरहेछौँ जुन विवाद देशमा चलिरहेछ, अब अहिले हाम्रो मुलुककै अस्तित्वको सन्दर्भमा कत्रो कत्रो भ्रम पालेर बसेका रहेछन् मान्छेहरू। यसले पनि के बुझाउँछ भने इतिहासमा हामीले अझै थप काम गर्नुपर्नेछ। त्यस आलोकमा यो पत्र लेख्नको लागि मलाई भनिएको थियो। समसामयिक राजनीति जुन अघि मैले उल्लेख गरेँ, त्यसलाई आजको राजनीतिले समेटेको छ कि छैन, छ भने कसरी छ, छैन भने भोलिको बाटो के हुने, आजको कार्यपत्रको मूलभूत यसको सार चाहिँ त्यो हो। त्यो गर्दाखेरि मैले अलिकति मन कुँड्याएर, चित्त दुखाएर यसको प्रस्तावना अगाडि सारेको छु। मन एकदम पिरोलिएको छ, पोलेको छ, केही नै नभए जस्तो, काहीँ नै नपुगिने यात्रा थाले जस्तो, गन्तव्य नै केही नभए जस्तो मनमा पीडा हुन्छ, औडा हुन्छ। कहिलेकाहीँ रातिमा पनि छटपट्टि हुन्छ, निन्द्रा लाग्दैन।
बाहिर निस्क्यो, सडकमा अस्तव्यस्तता हुन्छ, कोलाहल हुन्छ, पानीसम्म पिउन पाउने अवस्था छैन। कुलमान नआएको भए लोड सेडिङ 17 घन्टा थियो। पानीको मुहानमा बसेर मरुभूमिको पानी किनेर खाने नियति नेपालीहरूलाई मात्रै छ। त्यसो भएको हुनाले हर्क साम्पाङलाई मान्छेले उल्लेखनीय रूपमा नाम लिएका हुन्। राजधानीमा आज बालेन शाहको नाम आयो। राष्ट्र के हो, राष्ट्रियता के हो, इतिहास के हो, राजनीति के हो, त्याग के हो, बलिदान के हो, त्यो सब कुराको चेतनै नभइकन त्यो नेतृत्व अगाडि आएको होला भने जस्तो मलाई लाग्छ। रवि लामिछानेको कुरा पनि यही हो। हाम्रा नेताहरू लामो समय जेल बसेका थिए, त्याग भयो, बलिदान भयो, यो सब भन्नको लागि, हेर्नको लागि कमसेकम हामी त जिउँदैछौँ, तर हजारौँ मान्छेहरू शहादत भए, ज्यान गयो। फर्केर हेर्दाखेरि यो ज्यान किन गयो होला भने जस्तो लाग्छ। के को लागि यत्रो त्याग नेताहरूले गरे? पछिल्लो पटक मैले गगन थापा र रामकुमारी झाँक्रीको एउटा अन्तर्क्रियाको सानो क्लिप देखेको थिएँ। तपाईँलाई कस्तो लाग्छ, राम्रै गऱ्यौँ भने जस्तो लाग्छ भनेर सोधिरहेको छ गगन थापालाई। लाग्दैन भनेको छ गगन थापाले। सफल भए जस्तो लाग्छ, लाग्दैन। केही प्राप्ति भए जस्तो लाग्छ, लाग्दैन। अनि रामकुमारी झाँक्रीलाई यो त प्रोसेस हो नि भनिन् उनले। अनि यस्तो लामो विलम्ब किन, प्रोसेसमा त समय लागिहाल्छ नि। यो रामकुमारी झाँक्रीको जवाफ हो। पुरानो पिँढीलाई एउटा रेन्ज मान्दा रामकुमारी झाँक्री र गगन थापाहरूलाई अर्को रेन्ज मान्दाखेरि अहिले पनि उहाँहरू सिक्नेमा हुनुहुन्न भन्ने नै देखिन्छ। जब घटनाबाट सिकिँदैन, जब विगतबाट सिकिँदैन, किनभने विगत सबभन्दा राम्रो गुरु हो भन्ने छ, त्यसलाई नै पथप्रदर्शक मानेर हिँड्नेहरू मात्रै लक्ष्यमा पुग्न सक्छन् भन्ने छ। त्यसकारण रुसीमा त एउटा उखान नै छ, इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, खालि दण्डित मात्रै गर्छ। उसले केही भन्दैन तर लगातार दण्ड दिइराख्छ। दण्डित भएर, प्रताडित भएर बाँच्ने कि त्यसबाट उन्मुक्त हुने, त्यो नै गम्भीर प्रश्न हो। यसपटकका युरोपका कमसेकम 15वटा मुलुकमा मलाई भ्रमण गर्ने अवसर मिल्यो। अहिले पनि रसियाको हामीले टेम्परेचर हेऱ्यौँ भने एभरेजमा -20 डिग्री त त्यहाँ भइ नै रहेको हुन्छ बाँकी 6 महिना। अरू 6 महिना काम चलाउ भए पनि त्यो 6 महिना -20 नै हुन्छ। कहिलेकाहीँ हाम्रा नेपालीहरू यो क्यानाडामा जाँदाखेरि भर्खर एउटा खबर आइरहेको थियो, झुक्किएर पन्जाबाट हात बाहिर निकालेको, पन्जा लगाएर मात्रै गाडीबाट बाहिर निस्किनु पर्नेमा अब नेपाल जस्तै सम्झियो होला, पन्जा नलगाइकन बाहिर निस्केको आधी हात गइहाल्यो। त्यस्तो प्रतिकूल मौसम हो त्यहाँको। तर त्यो प्रतिकूलतालाई अनुकूलतामा बदल्न युरोपियनहरू सफल भए। फलस्वरूप आज उनीहरूले आनन्दको जीवनयापन गरिराखेको छ। हाम्रो लागि त त्यो जीवन एउटा कल्पना जस्तो भएको छ। रोनाल्ड रेगनलाई म अहिले पनि सम्झिन्छु, हाम्रो देशलाई चन्द्रमा जस्तो बनाउनुपर्छ, जसलाई एक टक राति मृगले यस कारणले हेर्दछ कि त्यो के होला, त्यहाँ पुग्दा कस्तो होला, हाम्रो देशलाई त्यस्तो बनाउनुपर्छ भनेको थियो रोनाल्ड रेगनले। नभन्दै आज अमेरिका त्यस्तो भएको छ। हाम्रो लागि एउटा सपना छ अमेरिका, यस्तो स्वर्ग जस्तो देश, छङछङ झरना, पानीको मुहान, देवी देवताको बीचको यो तपोभूमि, यस पुण्यभूमिलाई खालि हामीले पुराणमा मात्रै महान बनाउन सक्यौँ, जीवनमा यसलाई सार्थक बनाउन सकेनौँ। यसलाई कसरी सार्थक बनाउने होला त? यो नै अहिलेको अहम प्रश्न हो। र यस्तो गर्न सकिन्छ, के कारणले सकिएन त? यसको उत्तर नै आजको खोजी हो। र यो पत्रले मूलत यिनै कुराहरूलाई समेट्ने प्रयास गरेको छ र केही शीर्षकहरूमा यसलाई व्याख्या गर्ने प्रयास गरेको छ। राजनीति भयो, अर्थतन्त्र भयो, सङ्घीयता भयो, न्यायालय भयो, शिक्षा भयो, धर्म, अनि निष्कर्षमा मैले केही सुझावको रूपमा यसको निष्कर्ष दिने प्रयास गरेको छु। राजनीतिमा हामी चुकेको कहाँ हो त? किनभने हामीले धेरै मेहनत गरेर आजको प्रणाली ल्याएको हो। यसमा शहीदहरूको शहादत छ, यसमा अग्रजहरूले ठुलो त्याग गरेका छन्, पिँढी दर पिँढी गएको छ त्यहाँ। बीपी कोइरालाहरूको त 3 पुस्ता गयो त्यसमा। यति दुःख पाएको छ बीपी कोइरालाको परिवारले कि त्यो कल्पना गर्न सकिँदैन। यो राजनीतिको लागि दिएको त्याग थियो त्यो, तर दुःख त अहिले पनि जारी छ त। फेरि मनिषा कोइरालाले चुच्चे नक्साबारे एक लाइन बोल्दाखेरि भारतबाट विस्थापित भएर नेपाल फर्केर आउनु पर्यो। अरूहरू अहिले पनि पीडामा छन्। हाउसमा गएर हामीले हेऱ्यौँ भनेदेखि या त अमरेश कुमार सिंहको आवाज जिउँदो देखिन्छ, होइन भने ज्ञानेन्द्र शाही। के यस्तो विडम्बना हो जो अमरेश कुमार र ज्ञानेन्द्र शाहीबाट हाम्रा नेताहरूले दीक्षित हुनु पर्यो? के कारण हो यस्तो? उनीहरूले नजानेर यो गल्ती गरेका हुन्, उनीहरूले ज्ञानेन्द्र शाहीहरूलाई अझै पनि हेपिरहेका हुन्। के कारणले यस्तो भयो?
हामीले चाहेको राजनीतिक व्यवस्था, हिजो त चाहेको राजनीतिक व्यवस्था थिएन। राजा सबै समस्याको जड हो भनियो, निरङ्कुशता समस्याको जड हो भनियो, हिन्दू राज्य हुनु समस्याको जड हो भनियो। आज ती सब कुरा केही छैनन् त। फेरि हाम्रो नियति त्यही किन छ? आज धर्मनिरपेक्ष भएको छ, आज राजा छैन, आज अरू प्रतिगामी दरबारियाहरूको कुनै किसिमको यसमा हकभोग, हकडक, हस्तक्षेप केही पनि हुँदैन। तर हाम्रो किन सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था व्यवस्थित हुन सकेन? कहाँ हो त कोट? राजा त गयो त, धर्म पनि गयो, अरू सबै कुराहरू गए, तर हामी जहीँका तहीँ किन रह्यौँ त? त्यसकारण राजनीति के कारणले कचल्टियो, यसको खोजी गर्नुपर्छ भन्ने लाग्छ। र राजनीतिमा रहेको अन्य मनस्कता यसको जड हो भन्ने मेरो निष्कर्ष छ। किनभने भनिएको एउटा छ, गरिएको अर्को छ। लोकतन्त्र भन्ने बित्तिकै खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन, सँगसँगै लोकतन्त्र भनेको जीवन दर्शन हो, त्यसलाई जीवनमा अपनाउनुपर्छ। त्यो तिनवटा कुरामा हुन्छ भन्ने छ: योग्यताक्रम, पारदर्शिता र जवाफदेहिता। -3 थिङ्स त्यो डेमोक्रेसी हुँदैन। को पछि को भन्ने कुरा प्रश्न हुनु पर्यो। मेरो गुरु आउँछ, त्यसपछि मात्रै म आउँछु, अनि मेरा चेलाहरू आउँछन् भन्ने भयो भने हाम्रो बिचमा द्वेष हुँदैन, हाम्रो बिचमा घृणा हुँदैन। हामीले गुरुलाई त्यहाँ मानेको छ नि त, गुरुले जे माग्यो त्यो दिएको छ। हामीले पौराणिक हेऱ्यौँ भनेदेखि कुनै पनि शिष्यले कुनै पनि किसिमको त्रुटि गर्यो भने उसले त्यहाँ दण्डित हुनु परेको छ, तर उसले गुरुले दिएको दण्डलाई कहिले पनि अस्वीकार गरेको छैन। यो नै लोकतन्त्र हो। तर यी कुराहरू हाम्रो देशमा भए जस्तो लाग्दैन। वरीयता मिचिए जस्तो लाग्छ, योग्यता क्रम बजारमा बिक्री नहुने जस्तो लाग्छ, अनेक विकृति विसङ्गतिहरूले गाँजे जस्तो लाग्छ। वास्तवमा लोकतन्त्रको मर्म यो थिएन। त्यसै कारण राजनीति कचल्टिएको होला भन्ने मेरो यो पेपरको निष्कर्ष छ। त्यसपछि म अर्थतन्त्रमा आएको छु। अर्थतन्त्रमा आउँदाखेरि मेरो मन अझ कुँडिएको छ र मैले त्यसमा तिनवटा मात्रै तथ्याङ्कहरूलाई मुख्य रूपमा अगाडि राखेको छु। चारवटा रहेछन् अझ। एउटा 46-47 सालको परिवर्तन ताका नेपालमाथिको वैदेशिक ऋण भनेको चाहिँ 33 अरब 71 करोड रहेछ। त्यसको स्रोत मैले दिएको छु पछाडि परिशिष्टको सुरुको स्रोत श्री 5को सरकार, वर्तमान आर्थिक स्थिति जेठ 11 2047, यो डाक्टर देवेन्द्र राजले प्रस्तुत गरेको आर्थिक पुस्तिका हो। यो त्यो पुस्तिकाको आधारमा मैले यो तथ्याङ्क राखेको। त्यो बेला नेपालको वैदेशिक ऋण 33 अरब 71 करोड, अहिले त्यो ऋण यो पेपर लेख्दासम्म 21 खरब 34 अरब 32 करोड भनेर मैले लेखेको छु। तर रातोरात यो बढेर 23 खरब पुगिसक्यो भन्ने छ। त्यसरी ऋण बढेर गइराखेको हुन्छ। अब तुलना गरेर हामीले हेऱ्यौँ भने 33 अरब ऋण अन्तर्गत पूर्व पश्चिम राजमार्ग त्यही बेला सुरु भयो, पृथ्वी राजमार्ग त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो, सिद्धार्थ राजमार्ग त्यही बेला बन्यो, मेची राजमार्ग त्यही बेला बन्यो, अन्य सहायक राजमार्गहरू पनि बने। ट्रली त्यही बेला बन्यो, बाँसबारी छाला जुत्ता त्यही बेला बन्यो, गोरखकाली रबर उद्योग त्यही बेला बन्यो, भृकुटी कागज कारखाना त्यही बेला बन्यो। उल्लेखनीय मात्रामा हामीले औषधि उत्पादन गर्न पनि सक्ने भयो। यो पैसा अन्तर्गत भएको छ। तर आज एउटा मेलम्ची पनि हामीले ल्याउन सकेनौँ। 13 अरबको प्रोजेक्ट हो यो मेलम्ची भनेको, 25 वर्ष भइसक्यो, 33 अरब भइसक्यो, यसमा पैसा उक्लेर त्यति पुगिसक्यो। त्यसकारण हर्क साम्पाङहरूको वाहवाह भएको, त्यसकारण रवि लामिछानेहरूको वाइवाई भएको, त्यसकारण बालेन शाह राष्ट्रवादी भएका। यो विषय यो तरिकाले चाहिँ अर्थतन्त्रका मैले केही आँकडाहरू राख्दा त्यसपछि म अलिक तल आएँ। अलिक तल आएपछि व्यापार घाटाको आँकडा हेरेँ। व्यापार घाटा अहिले हाम्रो 17 खरब 20 अरब देखियो। यो एकदम लेटेस्ट यो तथ्याङ्क हो। 17 खरब 20 अरब हाम्रो व्यापार घाटा छ। अब हाम्रो अन्तिम आँकडा, हाम्रो बजेट 17 खरब 51 अरब। जति व्यापार घाटा छ त्यति नै हाम्रो बजेट छ। त्योभन्दा 4-5 खरब बढी वैदेशिक ऋण छ। अनि हामी लोकतन्त्रको गुड्डी हाँकिराखेका छौँ। लोकतन्त्र भनेको के हो? खोजी गर्ने बेला आयो कि आएन? त्यो नै आजको प्रश्न हो। अघि मैले भने लोकतन्त्रमा योग्यता क्रम अनिवार्य मान्नुपर्छ। आज अर्थमन्त्री बनाउँदा, राजदूत बनाउँदा, परराष्ट्र मन्त्री बनाउँदा समेत योग्यतालाई ध्यान दिइँदैन। फलस्वरूप हेर्नु त गृह मन्त्रालय कसको हातमा रहेछ?
नेपाल सरकारको गृह सचिव त्यस्तो हुनु भनेको त्योभन्दा ठुलो अपराध के हुन सक्छ? म एउटा टिभी चलाउँछु, टिभीमा एउटा इभेन्ट चलाउँछु, त्यसमा मैले एउटा गेस्ट ल्याएको थिएँ निलाम्बर आचार्य। उहाँले भन्दै हुनुहुन्थ्यो यिनीहरूले गरेको हरकत भनेको राज्य विरुद्ध राज्यले गरेको अपराध हो। जुन देशमा मुलुकको प्रतिष्ठा, शान्ति, सुरक्षा र गोपनीयता जुन गृह मन्त्रालय संरक्षित गर्नुपर्ने हुन्छ, त्यो गृह मन्त्रालयले अपराध गर्न हिँडेको छ। कति लज्जास्पद कुरा छ। गृहमन्त्री जेलमा छ, उप प्रधानमन्त्री जेलमा छ, गृह सचिव जेलमा छ, अनि हामी यहाँ लोकतन्त्रको गुड्डी हाँकिरहेका छौँ। अहिले पनि कति मान्छेलाई गौरव होला कि म लोकतन्त्रवादी हुँ, मैले लोकतन्त्रको लागि लडेको छु, त्यसकारण मैले यो फल भोगिराखेको भन्ने पनि लागेको होला कति मान्छेलाई अहिले पनि। तर यो लज्जास्पद स्थिति हो। आज देशको शिर निहुरेको छ। यो त देशद्रोह हो। देशको नागरिकलाई अनागरिक बनाएर, नक्कली शरणार्थी बनाएर कुनै अर्को देशमा जानु र जानको लागि 50 लाख रुपियाँ तिरेर तत्पर हुनु, यी दुवै उत्तिकै अपराधी हुन्। इतिहासको चेतना भनेको यो हो। त्यसै कारण पृथ्वीनारायण शाहले भनेका थिए, घुस खाने र घुस दिने दुइटै बराबर हुन्, यिनीहरूको त ज्यान लिए पनि फरक पर्दैन। पृथ्वीनारायण शाह भनेको एसे होइन, पृथ्वीनारायण शाह भनेको सार हो, पृथ्वीनारायण शाह भनेको दिग्दर्शन हो। पृथ्वीनारायण शाहलाई त्यसरी बुझियो भने मात्रै आज हामीले जे त्यहाँ देख्यौँ, मेरो त गौरवले एकदमै छाती फुल्यो। कस्तो ठाउँलाई त्यो बुढा आजभन्दा 250 वर्ष अगाडिको एउटा गँवार राजा त्यस्तो हुन सक्दा, आजभोलि जेएनयुबाट पिएचडी गरेका लुवाङ्गे नेताहरू यस्ता हुनु अनि तिनका कार्यकर्ता हामी हुनु भनेको मरेको दिन होइन। अब हामी अगाडि आउनुपर्छ। यो दासत्व होइन नि, यो त गौरवशाली कार्यकर्ता भए पनि गौरवशाली कार्यकर्ता भएको कुरा हो। समान हैसियत हो, कोही तल होला कोही माथि होला। केन्द्रीय कमिटी 17 जनाको हुन्छ, 17 जना केन्द्रीय कमिटीमा हुन्छन्, तर बाँकी कमजोर होइन नि त। 25 सदस्यीय क्याबिनेट हुन्छ, सबै मन्त्री हुन सम्भव हुँदैन, तर मन्त्री हुन योग्य नभएर होइन नि त। प्रदीप गिरी मन्त्री हुन योग्य थिएनन्, कहिल्यै मन्त्री भएनन् त। मरणोपरान्त पनि प्रदीप गिरीको नाम लिइन्छ र मैले कुनै नेताको नाम नेपालमा सबैभन्दा धेरैचोटि लिएको छु भने त्यसको नाम प्रदीप गिरी नै हो। तर कहिले मन्त्री भएन नि त प्रदीप गिरी। यी मन्त्री हुने लुवाङ्गेहरू हेर त हालत यिनको, यिनलाई घिन लाग्नुपर्ने। हाउसमा मैले भनेको थिएँ ज्ञानेन्द्र शाहीको भाषण सुन्नुभन्दा अगाडि यिनीहरूले आत्महत्या गर्नुपर्ने भनेर। अघि आत्महत्याको कुरा आयो, वास्तवमा अनेक प्रसङ्गहरू चाहिँ अगाडि आउने गर्दछन् र मैले चाहिँ यो अर्थतन्त्रको पाटोमा अलिकति साथीहरूलाई नयाँ सेयरिङ होस् भन्ने हिसाबले बजेटको के हो, बजेटको चरित्र भनेको के हुन्छ भन्नेमा पनि मैले अलिकति व्याख्या गर्न चाहेको थिएँ। बजेटका तिनवटा मुख्यतः पक्षहरू हुन्छन्, तीन किसिमले बजेट चाहिँ विनियोजन गरिन्छ। त्यसलाई भन्दाखेरि चालु खर्च, वित्तीय खर्च र अर्को एउटा हुन्छ यस पुँजीगत खर्च। यो तिनवटा हुन्छ, वित्तीय, पुँजीगत, चालु, यो तिनवटा हुन्छ। हाम्रो अहिलेको बजेट हेऱ्यो भने अहिले पनि 65% भन्दा बढी बजेट चाहिँ पुँजीगत चालु खर्चतिर छ। त्यो भनेको तलब खर्चमै जाने पैसा हो। बाँकी 17% वित्तीय र अन्यमा लगेर राखिदिएको छ। त्यो भनेको चाहिँ वित्तीय भनेको ब्याज तिर्ने पैसा रहेछ वास्तवमा, ऋण अलिकति तिर्ने अनि ब्याज तिर्ने, त्यो भनेको वित्तीय रहेछ। चालु भनेको तलब भत्ता भइहाल्यो। पुँजीगत खर्च भनेको स्थायी निर्माणमा खर्च हुने, विकास निर्माणमा खर्च हुने पैसा। त्यसरी हेऱ्यो भने हाम्रो अमरेश कुमार सिंहले नै त्यहाँ भनिरहेछ 82% चाहिँ जुन खर्च हो त्यो चाहिँ यही तलब, भत्ता, सुविधा, पेन्सन इत्यादिमा जाँदो रहेछ। अब बाँकी 12% ब्याज तिर्नेमा जाने भयो, बाँकी 12% मात्रै रह्यो। त्यसमा कति चुहाट हुन्छ त्यति कति कमिसनमा जान्छ। मैले देख्दाखेरि नेपालको विकास अर्को 100 वर्षमा पनि सम्भव छैन। तथ्याङ्कै यही हो, 82% तलब भत्तामा जान्छ, बाँकी रह्यो 18%, अनि 18% मध्ये आधी ब्याज तिर्नुपर्ने भइहाल्यो, अनि बाँकी रहेको आधीले त्यसमध्ये आधी चुहाटमा जान्छ होला, अलिकति कमिसनमा जान्छ होला, अनि विकास कहिले हुन्छ त हाम्रो? त्यसकारण आर्थिक जो हाम्रो मोडल छ यो मोडलमै हामीले परिवर्तन ल्याउनुपर्छ। योग्य व्यक्तिलाई अर्थमन्त्री बनाउने कुरा त न्यूनतम नै भइहाल्यो।
एउटा अर्थमन्त्रीको चाहिँ पत्रकारसँग कुरा हुँदै गरेको मैले सुनेको थिएँ, मन्त्रीज्यू मुद्रास्फीतिको स्थिति के छ भन्यो तलबाट पत्रकारले। अब मक्ख मट्ठु मुद्रास्फीति भन्ने सुनेकै त्यही दिन थियो त्यसले। सचिवतिर फर्केर सोध्यो, सचिवज्यू यो मुद्रास्फीति भनेको के हो? अब फलस्वरूप आज जन्मिँदै प्रत्येक नेपालीले 82,000 को ऋण बोक्नु पर्ने भएको छ। हामी जम्मै यहाँ पनि जति छौँ हामी जम्मैलाई 82,000 ऋण छ, तर हामीलाई त्यसले पोलेको छैन। हुम्ला जुम्लाको मान्छेले त्यो सुनेको पनि छैन। यसरी जनतालाई मिसयुज गर्न पाइन्छ? यो अधिकार हामीलाई छ। लोकतन्त्र हामीले ल्यायौँ, लोकतन्त्र ठिक छ, हामी मन्त्री पनि भयौँ, परिवारैलाई पनि बनायौँ, के भएर देखिहाल्यौँ त अहिले हामीले के हालत हुँदो रहेछ भनेर। त्यसकारण राष्ट्रलाई हामीले जुन बाटोमा लगिराखेका छौँ, आर्थिक दृष्टिकोणले त अझ अप्ठ्यारो बाटोमा लगिरहेका छौँ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसपछि म न्यायालयमा आएको छु। न्यायालयको बारेमा तपाईँहरूलाई थाहै छ, 2047 सालदेखि नै साह्रै विवादमा रहेको संस्था भनेको न्यायालय नै हो। किन हजुर? ए सङ्घीयता नभए न्यायालय पुगेछु? सङ्घीयताको बारेमा अपव्याख्या भयो नेपालमा। सङ्घीयता के हो भन्ने कुराको सही कुरा नै भन्न दिएन हाम्रो देशमा, किनभने मिडिया बार भाइको क्याप्चरमा छ, प्रायोजित भन्दा अरूले त्यहाँ मौकै पाउँदैनन्, लेख रचना नै प्रकाशित हुँदैन। फलस्वरूप सङ्घीयता के हो, सङ्घीयता भन्ने चिज नै किन आएको हो, यसको औचित्य के छ, त्योमा नै सही विमर्श हाम्रो देशमा कहिले पनि भएको मैले सुनिनँ। यस एक शब्दमा सङ्घीयता भनेको पावर सेयरिङ हो र हाम्रो जस्तो मुलुकमा पावर सेयरिङ सबैभन्दा राम्रो व्यवस्था हो, किनभने हाम्रो बहुजाति, बहुभाषा, बहुधर्म र बहुक्षेत्र भएको मुलुक हो। गएको जनगणना 2068ले 124-25 जात जाति देखाएको थियो, अहिले बढेर त्यो 142 पुगेको छ। 123 भाषा थियो, 124 भएको छ। 10 धर्म सम्प्रदायहरू उल्लेखित छन्, 78को आँकडाले यो देखाएको छ। अब यो विविधतालाई कसरी चाहिँ प्रतिनिधिमूलक बनाउने, कसरी सबैलाई पहुँच दिने भन्दा सबभन्दा राम्रो व्यवस्था भनेको सङ्घीयता नै थियो। तर यो सङ्घीयताले पनि हामीलाई जसरी राजनीतिले परिणाम दिएन, सङ्घीयताले पनि परिणाम दिएन। अघि हामीले जुन चालु खर्चको कुरा गऱ्यौँ, यो चालु व्यवस्थापन, अब केन्द्रमा मन्त्री भयो, सल्लाहकार भए, योजना आयोग भयो, कूटनीतिक नियोगहरू भए, प्रदेशमा स्थानीय विश्वविद्यालय, अब 7वटा विश्वविद्यालय बनाउने अरे भन्ने कुरा छ। अहिले नै गण्डकी विश्वविद्यालय चलिरहेको होला, अरू विश्वविद्यालयहरू 16वटा जति विश्वविद्यालय छन्। प्रादेशिक लोकसेवा हुन्छ, प्रादेशिक योजना आयोग हुन्छ, तिनको सचिवालय हुन्छ, तिनका सल्लाहकारहरू हुन्छन्। कसरी धान्ने भने नि त यो हामीले कहीँबाट एक रुपियाँ बढेर आउँदैन, जान्छ मात्रै। यहाँ मुलुक टाँट पल्ट्यो भनेर अर्थमन्त्री मितव्ययता गर्छु भन्छन्, प्रधानमन्त्री विदेश भ्रमण जाँदा 120 जनाको हुल लिएर हिँड्छन्। कत्रो बेइज्जती हेर्नुहोस् त, उहाँ जतिजनाको सूची त्यहाँ गएको छ सरकारी सूची अनुसार, बाँकीलाई त्यहाँ पस्न दिँदो रहेछ, त्यहाँ पस्न दिइरहेको थिएन। हाम्रा पत्रकारहरू लडाइँ गरिरहेको थिए त्यहाँ, कति ठाउँमा बेइज्जत छ भने हामीले। त्यसकारण यो सङ्घीयता एकदम राम्रो व्यवस्था थियो। तर अहिले ल अब जस्तो नामाकरणकै कुरा गर्नुहोस्, यति महँगो संरचना खडा गरेर हामीले दुई दुईचोटि चाहिँ सरकार बनायौँ प्रदेशमा। अब प्रदेश नम्बर 1 को नामाकरण हुन सकेन, विगत कार्यकालमा हुनै सकेन, पछिल्लो पटक भयो त 92 मध्ये 88 जनाले हस्ताक्षर गरेर कोशी प्रदेश भन्ने नामाकरण गरे, मान्दैनौँ भन्छन् फेरि। यो नेपाली काङ्ग्रेस भन्ने फेरि कस्तो अनौठो पार्टी रहेछ भनेदेखि 14वटा जिल्ला समितिका अध्यक्षहरूले वक्तव्य जारी गरेका छन्। के गरेको यो नेपाली काङ्ग्रेसले? कस्तो डेमोक्रेटिक पार्टी हो यो नेपाली काङ्ग्रेस भन्ने? प्रतिनिधिलाई सही गर्न लगाउने अनि 14 जनाले वक्तव्य जारी गरेर कोशी प्रदेश नाम के चाहिँ नाम राख्नु पर्ने त फेरि? यदि अर्को नाम राख्नु थियो भने प्रतिनिधिहरूले बहुमतबाट अर्को नाम राखेको भए त भइहाल्थ्यो नि। अब बोझ अहिले हामीलाई, अनि हामी झगडा गर्नु, यो गराइदिए यिनीहरूले। हुँदा हुँदा मन्त्रीले त अस्ति त्यहाँ एउटा हाउसमा प्रस्तुत गर्नुपर्ने रहेछ, उसले प्रदेश नम्बर 1 नै भनिदिएछ। तलबाट प्रोटेस्ट भयो, तलबाट प्रोटेस्ट भएपछि तपाईँ रिराइट गरेर आउनुहोस् भन्ने कुरा भयो। भोलि फर्केर उहाँ जानुभयो, त्यही हाउसमा उहाँले प्रदेश नम्बर 1 पनि भन्नु भएन, कोशी प्रदेश पनि भन्नु भएन। ल हेर्नुहोस् स्थिति। अब यो कस्तो खालको, यो कस्तो लोकतन्त्र हो, यो कस्तो अभ्यास हो यो छाडा। त्यसपछि सङ्घीयता बदनाम भएको छ। मैले कतिचोटि भने बाबु तिमीहरू यो परिवारवाद कति गर्छौ। अघि त्यहाँ म्याडमहरूले भन्दै थिए सरकार एक दुईवटा शब्द चाहिँ हामीलाई मन पर्दैन, बाँकी ठिकै छ। ती शब्दहरू तिनै हुन् भन्ने मलाई थाहा छ, कन्ठै छ, किनभने त्यो शिष्ट छैन भन्ने कुरा मलाई थाहा छ। तर त्यति नगरिकन बजार नतात्ने भयो, त्यति नभनिकन सुसूचित नबने भयो मान्छेहरू। कतिचोटि भने बाबा मैले यो नगर न, अब छ्याट्ट ऊ चाहिँ यो हाम्रो कर्णाली प्रदेशको मेरै मित्र हुन् ती, के मल्ल कि साई भन्ने छन् एकजना मेरै मित्र हुन्, उनी मुख्यमन्त्री भए त्यहाँ। त्यसपछि लोकसेवा आयोग बन्यो, ठ्याक्कै दुईजना नेताका श्रीमती लोकसेवा आयोगको सदस्य, केन्द्रमा श्रीमती बेहोर्नु पर्ने, राजदूतमा श्रीमती बेहोर्नु पर्ने, हुँदा हुँदा तल पनि श्रीमती बेहोर्नु यो सम्भव हुन्छ यस्तो? कोही त बोल्नु पर्यो। सबै मानिसहरू मरेका छन् भने एउटा लास जिउँदो हुनुपर्छ भन्दैछन् र अहिलेको लास त्यही बालेन शाह भन्छन् मान्छे। अब मैले होइन भनेर के हुन्छ? त्यो चिजले हामीलाई त्यो ठाउँमा पुर्याएको हुनाले सङ्घीयता फेरि बदनाम भयो। अब फेरि साथीहरू भन्दैछन् अब मध्यावधि पो हुन्छ कि भन्दैछन्, सरकार परिवर्तन पो हुन्छ कि भन्दैछन्। अब सरकार परिवर्तन हुने बित्तिकै अहिले जसले सङ्घीयता ठिक भनेको छ अब भोलि उसले सङ्घीयता ठिक हुँदैन भनिदिन्छ। अहिले चाहिँ अब सरकारमा छ एउटा कुरा भन्छ, प्रतिपक्षमा गयो अर्को कुरा भन्छ। यो लोकतान्त्रिक आचरण होइन नि त। जनमत सङ्ग्रहको बेला कुरा उठेको थियो, गणेशमानहरूले भने जनमत सङ्ग्रहमा धाँधली भएको छ, हामी मान्दैनौँ। बीपीले भने प्रक्रियामा सामेल भइसकेपछि परिणाममा पनि सामेल हुनुपर्छ। सिद्धियो नि कुरा कि प्रक्रियामा सामेल नहुनु। म यहाँ बोल्न आएँ, म बोल्न आइसकेपछि 20 मिनटभित्र तपाईँले विचार राख्नुपर्छ भनेपछि त होइन, तपाईँले भनेर हुन्छ कत्रो बोलु बोलु लागेछ यहाँ भन्छन्। बोलु बोलु लाग्दैमा बोल्न पाइने हो र? 20 मिनट भनेपछि 20 मिनट हो। तर यहाँ चलन त्यस्तो छैन। त्यसो भएको हुनाले यो सङ्घीयता बदनाम भएर गएको भन्ने तर्क मैले यसमा राखेको छु। एकदम राम्रो व्यवस्था हो कि सानो मुलुकमा हुँदैन भन्छन्, यीभन्दा साना मुलुकहरू पनि छ। हाम्रो मुलुक त धेरै ठुला मुलुकमध्ये एउटा कुरा हो, एउटा मुलुक हो। भर्खर मैले जो 15 युरोपका मुलुकहरू घुमेर आएको थिएँ, नेपालभन्दा अधिकांश मुलुक जर्मनी र ब्रिटेन बाहेक जम्मै साना थिए। जर्मनी, ब्रिटेन, फ्रान्स यो तिनवटा चाहिँ ठुला हुन्, अरू जम्मै साना हुन्। सबभन्दा सानो मुलुकको म कुरा गर्छु लक्जेमबर्ग। 5 लाख जनसङ्ख्या हो लक्जेमबर्गको, खालि 5 लाख। राजतन्त्रात्मक मुलुक हो। फेरि राजाको दरबार लगेर मलाई देखाए त्यहाँ। राजाको दरबार हेर्दाखेरि सुरेन्द्र केसीको बिल्डिङ जस्तो थियो। घट्टेकुलोबाट उता लागेपछि सबैभन्दा गए उज्रेको घर कसको भनेर सोध्यो भने सबैले सुरेन्द्र केसीको भनिदिन्थे। लक्जेमबर्गको राजाको दरबार त्यो अँध्यारो, चारैतिर झरझराउँदो बत्ती बालिरहेछ। एउटा भयङ्करको होटल थियो। यो होटल राजा महेन्द्र आएर बस्ने हो, पछि बाउ आएर बसेको भनेर छोरा पनि यहीँ आएर बस्थे, वीरेन्द्र पनि यहीँ बस्थे भनेर विशाल होटल रहेछ अगाडिपट्टि। त्यो होटल देखाए, मैले एकटक लागेर हेरेँ। गर्विलो इतिहास छ। राजा भनेर हामी दुत्कार्यौँ नि हिजो, राजाहरूले त यो देश जोडिदिएको हो। भिडियोहरू हामी हेरौँ, उनीहरूले कसरी चाहिँ हाम्रो रेस्पेक्ट कमान्ड गरेका थिए, अहिले हामी कहाँ छौँ। टक लागेर मैले त्यो घर हेरेँ, यहाँ आएर बसेको रहेछ नि यो भने जस्तो लाग्यो। यतापट्टि फर्केर हेरेँ, लक्जेमबर्ग राजाको दरबार भन्छन्, अँध्यारो छ। त्यसपछि म डेनमार्क पुगेँ। डेनमार्कमा लगेर चाहिँ त्यस्तै बिल्डिङ देखाएँ। फेरि एउटा त्यो यस्तो महिलाले लाउने कुर्ता जस्तो हुँदो रहेछ त्यहाँको सेक्युरिटीको, अनि माथि एउटा यस्तो टोपी लामो लगाएको यस्तो यस्तो हिँडिरहेको हुन्छ, यस्तो हिँडिरहेको हुन्छ। डेनमार्क यो राजाको दरबार हो भने छक्क परेँ म। त्यसपछि म नर्वे उक्लेँ। नर्वे सिम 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 पानी परिरहेको थियो, हिउँ परिरहेको थियो, हुरी चलिरहेको थियो। पर एउटा घर देखाएँ, यो यहाँको राजाको दरबार हो भने। संसारको दोस्रो धनी देशमा लक्जेमबर्ग पर्छ अहिले पनि। संसारको पहिलो धनी देश कुवेत भयो भने दोस्रो यो, तेस्रो कतार हो। होइन, कतार पहिलो, कुवेत दोस्रो, यो दोस्रो, कुवेत तेस्रो। साना छन् यत्रा, राजतन्त्रले त केही पनि बिगारेको छैन त त्यहाँ त। त्यसपछि म ब्रिटेन पुगेँ।
ब्रिटेनको कथा तपाईँहरू सुनिरहनु भएको छ, जापानको कथा सुनिरहनु भएको छ, इभन थाइल्यान्डको कथा तपाईँ सुनिरहनु भएको छ, इभन मलेसिया, त्यो सङ्घीय राष्ट्र हो मलेसिया, राजतन्त्र छ त्यहाँ, अहिले पनि राजतन्त्र छ, त्यो सङ्घीयता हो, चलिरहेछ त। अनि सँगसँगै समृद्धि पनि गइरहेछ। त्यसकारण अनुशासन महत्त्वपूर्ण कुरा हुँदो रहेछ, सृजनशीलता महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने कुरा सिक्दै अगाडि बढ्दै गरिराखेका छौँ हामीहरू। र सङ्घीयताले त्यस प्रकारको आचरण यो देशमा देखायो। यो देशको आचरणले गर्दाखेरि सङ्घीयता बदनाम भएको कि सङ्घीयतामा समस्या भनेको केही पनि छैन। उनीहरूले ती लेखिरहेछन् 49 सदस्यभन्दा बढी सबै प्रदेश गरेर प्रादेशिक सरकारहरू हुने छैनन् भन्ने उनीहरूले नै गरेको हो त्यो। त्यसलाई बढाउँदै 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 उनीहरूले 79 सदस्यसम्म पुर्याए। त्यो चाहिँ सङ्घीयताको चुनौती हो। लक्जमबर्गको एउटा इन्ट्रेस्टिङ कुरा म भन्छु, राम्रो होला सेयर जस्तो लागेर। 5 लाख जनसङ्ख्या भएको त्यो देशमा 1 लाख नागरिक चाहिँ विदेशीहरू रहेछन्, जो मुख्य रूपमा कामदार हुन्। ल्याटिन अमेरिका, अफ्रिका इत्यादिबाट आएका मानिसहरू हुन् तिनीहरू। 70,000 मानिसहरू चाहिँ पर डे अन्य युरोपियन कन्ट्रीबाट काम गर्न आउँदा छन् त्यहाँ। 28वटा मुलुकहरू सेन्जेन नेसनभित्र पर्छन्। त्यो 28 मध्ये आधी मुलुकहरू मैले घुम्दाखेरि काहीँ पनि तिमी कहाँ जान आएको, तिमी को हौ, तिमी के हौ, मलाई काहीँ खालि एम्स्टर्डममा उत्रिने बेलामा पासपोर्ट देखाएँ, पासपोर्ट देखाए इन्भाइटेसन लेटर छ भन्यो, इन्भाइटेसन लेटर देखाएँ, त्यति हो। अब यहाँ फर्केर आउँदा आफ्नै देशमा के भन्छ लठुवा, कोभिड कार्ड छ भन्छ। अनि मैले किन भने कोभिड कार्ड देखाउनु पर्छ भन्यो। अस्ति जाने बेला भन्नु पर्दैन नागरिकलाई, तपाईँ बाहिर जाँदै हुनुहुन्छ गाह्रो पर्ला, कोभिड कार्ड लिएर जानु होला, अप्ठ्यारो पर्ला भन्नु पर्दैन जाने बेलामा। जाने बेला केही पनि नभन्ने, फर्केर आएपछि माखे साङ्लोमा पार्ने मलाई के हो कोभिड कार्ड भनेको? त्यो सुनेकै हुँदैन मान्छेले। लाइन यहाँदेखि उहाँसम्म बसिरहेको छ लाइन मान्छेको, त्यस्तो छ आफ्नो देशमा चाहिँ। त्यत्रो घुम्दाखेरि काहीँ कसैले, यस कारणले हाम्रो देशमा चाहिँ सबै व्यवस्थाहरू चाहिँ बदनाम भएर गएको। यस्तो कुराहरूलाई मैले त्यसमा समेट्न खोजेको छु। र त्यसपछि म न्यायालयमा आएर के भन्दै थिएँ भनेदेखि न्यायालय हरेक निर्णय गर्ने ठाउँ चाहिँ न्यायालय हो। न्यायालय भनेको हरेक कुरा निर्णय गर्ने ठाउँ होइन नि त। हामीले आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि चिजलाई हामीले अदालतमा लग्यौँ। त्यसपछि अदालतको रणनीतिक महत्त्व, त्यसको सामरिक महत्त्वलाई बुझिसकेपछि न्यायाधीशहरू आफ्नो पार्टीका आफ्नो कार्यकर्तालाई राख्नुपर्छ भन्ने हामीहरूले बुझ्यौँ र त्यो अनुसार त्यसले निर्णय गर्नुपर्ने त्यस्तो किसिमको हामीले अपेक्षा गऱ्यौँ। फलस्वरूप सुशीला कार्कीले भने जस्तो निर्णय गरिनन्, तिमीलाई महाअभियोग लगाइदिन्छौँ भने घोडामा चढेर लखेटे, सुशीला कार्कीले हात उठाइन्, त्यो रोकियो। अब यहाँबाट सिक्लान् कि भनेको त चोलेन्द्र शमशेरका राणालाई त हायल कायल बनाएर यति लखेटे, बनाउने उनीहरू नै हुन्। फेरि किन बनाउनु पर्यो? चोलेन्द्र शमशेर त्यहाँ पुग्ने मान्छे नै होइन, उनको त्यो क्षमतै होइन। नरहरि आचार्यको किताब पढ्नुहोस्, त्यो किताबमा क्लियर कट। त्योभन्दा अगाडि त म टोटल नरहरि आचार्यलाई गाली गर्थेँ, त्यस्तोलाई पैसा खाएर नियुक्ति गर्ने अनि यस्तो गर्यो भनेर बवन्डर गर्दै हिँड्ने भनेर म चाहिँ कुर्लिन्थेँ। नरहरिको किताब आइसकेपछि त कथा अर्कै रहेछ। कथा त के रहेछ भनेदेखि नरहरि कानुन मन्त्री हुने बित्तिकै लामो समयदेखि 8जना न्यायाधीशहरू खाली थिए। घर घरमा गएर चाहिँ न्यायाधीश भइदिनु पर्यो, हरिहर दाहालजी न्यायाधीश भइदिनु पर्यो, फलानुजी न्यायाधीश भइदिनु पर्यो, शम्भु थापाजी न्यायाधीश भइदिनु पर्यो। हाम्रो नृसिंह कुमार खत्रीजी यहाँ हुनुहुन्छ, मभन्दा बढी यो बारेमा थाहा पाउनुहुन्छ। नरहरिजीको किताब पढ्नु भएको छ कि छैन? छैन भने चाहिँ कृपया पढ्नु होला। अब उहाँहरू त न्यायाधीश हुन चाहनुहुँदो रहेनछ पटक्कै। खालि त्यो न्यायालयलाई चाहिँ आफ्नो रिमोटमा लिने, आफ्नो अनुकूलको न्यायाधीश चाहिँ त्यहाँ हुनुपर्ने, सेटिङमा फैसला आउनुपर्ने, तर न्यायाधीश हुन नचाहने यो रहेछ। त्यसपछि उहाँले अब पुनरावेदनबाट ल्याउनु पर्यो। पुनरावेदन मध्येमा सबैभन्दा अगाडि परेका रहेछन् चोलेन्द्र शमशेर। त्यही बाटो प्रयोग गर्दै गर्दै उनी बाध्य भएर माथि प्रधान न्यायाधीशको कुर्सीमा पुगिसकेपछि आफ्नो प्रकारले निर्णय गर्न थाले। आफ्नो प्रकारले निर्णय गर्न थालिसकेपछि न्याय क्षेत्रका साथीहरूमा ठुलो तहल्का मचियो। त्यसपछि के हो तपाईँहरूलाई थाहै छ। अन्त्यमा त्यो सुनवाईमा उहाँले प्रतिकार गर्न जाँदाखेरि उहाँले भन्नुभयो, मलाई रञ्जन कोइराला निकालेमा अनेक आरोपका बुँदाहरू त्यहाँ थिए, एउटा बुँदा उहाँले उठाउनुभयो, तपाईँहरूले मलाई रञ्जन कोइरालाको केसमा चाहिँ भन्नुभयो, न्यायाधीशलाई चाहिँ स्वविवेकीय अधिकार दिएको हुनाले त्यो स्वविवेकलाई प्रयोग गरेर मैले रञ्जन कोइरालालाई रिहा गरिदिएको हुँ। यदि यो गर्नु संविधान विपरीत हो भनेदेखि तपाईँहरू मलाई महाभियोग लगाइदिनुहोस्। कस्तो क्लियर भनेको छ त कुरा। तर उहाँहरूले महाभियोग लगाउनु भएन। महाभियोग अहिले पनि विचाराधीन छ। त्यो नसल्टाइकन अर्को प्रधान न्यायाधीशको नियुक्ति नहुने अरे भन्ने म सुन्थेँ, तर दुईटा व्यक्तिहरू प्रधान न्यायाधीश भएर अगाडि बढिसके। हाम्रो न्यायालयको अवस्था के होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यसकारण न्यायालयलाई राजनीतिक रूपमा प्रयोग गर्न खोजेको फल आज न्यायालयले भोग्यो। संविधान सभाको मामलामा खिलराज रेग्मीले सुरुमा यो राजनीतिक विषय हो, हामी हस्तक्षेप नगर्ने भन्नुभयो, पल्टाइदिनु भयो। त्यसपछि फेरि मुद्दा पर्यो, परिसकेपछि एकपल्टलाई भन्नुभयो 6 महिना कि 1 वर्ष कति हो थप्नुभयो, तेस्रोमा गएर त घर लक्कै आफै प्रधानमन्त्री भइदिनु भयो। यो त आइएल पढेकोले पनि थाहा पाउँछ कि शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका प्रमुख र न्यायपालिका प्रमुख एउटै व्यक्ति हुनु हुँदैन। कस्तो लोकतन्त्र गाँठे हाम्रो देशको, यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ कार्यपालिका र न्यायपालिका एउटै व्यक्तिले लिड गर्छ। मैले भेटेँ, प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँलाई भेटेँ, किन मेरो निकटको मित्र हुनुहुन्थ्यो उहाँ। मैले उहाँलाई भेटेँ, श्रीमान तपाईँ फेरि गल्ती नगर्नु होला नि, फेरि यिनीहरूले अध्यक्ष मात्रै दिने भनेको थिए, तपाईँ बरु अध्यक्षमा नमान्नु होला, मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्नु होला, तर दुईवटा पद चाहिँ नलिनु होला है भनेको थिएँ मैले। किन मान्नुहुन्थ्यो? उहाँले दुइटै पद लिइदिनु भयो। फेरि कस्तो, जुन दिन प्रधानमन्त्रीको कार्यकाल सम्पादन गर्नुभयो त्यही दिन उहाँले फेरि प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। ल हेर्नु त नेपालको न्यायालय, त्यसको रोग अहिले आइराखेको त्यो अदालतमा। हेर्दै जानु होला भोलि के हुन्छ, किनभने टोटल अब यसपछि जो प्रधान न्यायाधीश त्यहाँ हुँदै हुनुहुन्छ पार्टीको डिक्लेयर नेता हुँदै हुनुहुन्छ, सांसद पनि हो उहाँ। अब पार्टीको डिक्लेयर नेता नै देशको प्रधान न्यायाधीश भइसकेपछि त्यसबाट कस्तो न्यायिक फैसला होला ल भन्नु त। तर मलाई लाग्छ त्यसमा पनि हामी चाहिँ डिभाइडेड हुन्छौँ होला, तेरो मेरो गर्छौँ होला। त्यस कारणले जो न्यायालय छ हाम्रो, यो चाहिँ अलिकति ठिक अघि साथीहरूले भने यो कतिलाई चाहिँ भने जति विकास भएको छैन भने त्यो बिचरा बमबहादुरले भने जति विकास भएन भनेको त हुँदै भएन भनेको न हो, क्लियर छ नि कुरो त। तर यो भने जति भएन भनेको कति हो भन्ने जातिहरूले अब मलाई अलिकति डर लागिरहेछ, तर न्यायालय भने जस्तो छैन। अब म शिक्षातिर आउँछु, कसैले मलाई पानी दिए हुन्थ्यो। अब म शिक्षातिर आउँछु। हाम्रो चासोको विषय यो शिक्षा चाहिँ अघि पनि भने 16वटा विश्वविद्यालय छन्, अघि पनि भने 7वटा विश्वविद्यालय यो प्रादेशिक विश्वविद्यालय लाइनमा छन्। मलाई लाग्छ अरू पनि 5-7वटा विश्वविद्यालयहरू लाइनमा होलान्। अब गण्डकी विश्वविद्यालय त्यहाँ अलरेडी छँदैछ। कस्तो बुद्धिले काम गर्छन् नेपालीहरू, मलाई अचम्म लाग्छ के। यस्तो मुलुकले 25-30वटा विश्वविद्यालय कसरी धान्ने ल भन्नु त। मेरो विचारमा त 16वटा विश्वविद्यालय तुरुन्तै घटाएर 3टा ल्याउनुपर्छ। कूटनीतिक नियोग गरेर करिब करिब 40वटा कूटनीतिक नियोगहरू होलान्, 32वटा दूतावास छन्। कसरी धान्ने हामीले भन्नुहोस् त तिनीहरूलाई? यत्रो अपराध पनि गर्नुहुन्छ हामीले। आज देशवासीले एउटा ट्याब्लेट किनेर खान सक्दैन। तपाईँ हामी जस्तो ल भन्नुहोस् त, म एउटा लेक्चररको रूपमा यहाँ छिरेको थिएँ, मसँग केही पनि थिएन। मैले 4 आनाको एउटा घडेरी किनेँ, 1 स्टोरी बिल्डिङ बनाएँ, छोराछोरी पढाएँ, त्यो पनि इन्टरनेसनल लेभलको। मैले आफूलाई यस रूपमा ल्याएँ विश्वविद्यालयले दिएको यही जागिरबाट। अहिले तपाईँहरू निराश नहुनु होला, जुन कुरा म भन्दैछु, मूर्छा पनि नपर्नु होला फेरि, because it's a serious. कुनै पनि लेक्चररले त्यो प्रोफेसर तहमा पुगे पनि यो काम अब काठमाडौँमा गर्न सक्दैन, सक्छ? अनि कस्तो लोकतन्त्र हो त यो, जहाँ एउटा लेक्चररले एउटा घडेरी जोड्न सक्दैन, 1 स्टोरी बिल्डिङ बनाउन सक्दैन, छोराछोरीलाई भने जस्तो एजुकेसन दिन सक्दैन। ल हाम्रो गोविन्द रुँदैछ त्यहाँ, उसलाई ठुलो गौरव थियो दुईवटा छोराछोरीलाई डाक्टर बनाए भनेर, योभन्दा गएको त केही रहेनछ भन्छ बिचरा। अब अहिले सर्वस्व गरेर छोराछोरीलाई डाक्टर, बिचरा उसको त स्कलरसिपमा पऱ्यो त पाइहाल्यो, तर एउटा एमबिबिएस पढ्नु पऱ्यो भने 80 लाख खर्च चाहिन्छ भन्ने छ। र भनेपछि त हामीले त छोराछोरीलाई कहिले पनि त्यो शिक्षा दिन नसक्ने रहेछौँ। छोरीलाई नर्समा भर्ना गराउनु पऱ्यो भने गराउन सकिँदैन।
दुर्गा सुवेदीको भनाइ के छ भने अहिलेको जुन पोलिसी मेडिकल पोलिसी चलिरहेछ, यो कन्टिन्यू भयो भनेदेखि 10 वर्षपछि नेपालमा नर्स भन्ने चाहिँ फिलिपिन्सबाट ल्याउनुपर्छ। अब हिसाब किताबै छैन। तर मैले यसमा चाहिँ अलिकति मलाई चित्त दुखेको कुरा, किनभने 60 अरबभन्दा बढी त वार्षिक हामीले शिक्षाको नाममा बच्चाहरू मार्फत विदेश पठाउने गरेका छौँ, पुँजी यसरी पलायन भइरहेछ। किनभने यो खालको एजुकेसन सिस्टम हाम्रो छ जहाँ भाग्य छैन, भविष्य छैन भन्ने बच्चाहरूलाई भित्रैदेखि परिराखेको छ। रोजगारीको लागि श्रीमान अथवा श्रीमती बाहिर गएका छन्, फर्केर आउँदाखेरि न श्रीमान रह्यो, न श्रीमती रहिन्, न छोराछोरी सर्दै रहे, सबै बर्बाद भयो। कस्तो लोकतन्त्र गाँठे यो, पिँढी दर पिँढीलाई बर्बाद बनाउने, पारिवारिक कलह गराउने, झगडा गराउने, यो कस्तो खालको लोकतन्त्र हो यो मैले बुझ्दै बुझिनँ। यस्तो त नहुनु पर्ने लोकतन्त्र त। लोकतन्त्र भनेको त जीवन पद्धति हो, त्यो भनेको त संस्कार हो, अनुशासन हो, योग्यताक्रम हो, त्यो हो नि त लोकतन्त्र भने त। ठ्याक्कै उल्टो भइरहेछ अभ्यासबाट। त्यसपछि मैले चाहिँ यहाँ खास गरिकन शिक्षाको सन्दर्भमा चाहिँ दुई तिनवटा कुरा उठाएको छु। एउटा अहिले अब हाम्रो यहाँ अनिल बाबु हुनुहुन्छ, अब क्याम्पसमा विद्यार्थीहरू एकदमै अभाव भएर अधिकांश शिक्षण संस्थाहरू सङ्कटापन्न छन् भन्ने म सुन्छु। एउटा कुरा मैले त्यो उठाएको छु। त्यसपछि मैले शैक्षिक क्षेत्रमा भइराखेको जुन अराजकता हो त्यसलाई पनि मैले नामै लिएर यहाँ उल्लेख गरेको छु। र दुईवटा कुरा आएको छ। एउटा यो पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्षको कुरा आएको छ, अर्को चाहिँ यो चलाउने जसले कुटाइ खाइरहेछ त्यो कुरा आइरहेछ। अब चलाउनेको कुरा त छ्यालब्याल भयो, अदालत अगाडि आयो भन्ने कुरा सुनियो। म हाम्रो अनिल बाबुसँग चाहिँ म अपेक्षा राख्छु आज यो अन्तर्क्रिया कार्यक्रममा उहाँले भनिदिनै पर्ने हुन्छ कि पूर्वाञ्चल विश्वविद्यालयका अध्यक्षलाई कालो मुसो लगाउनु पर्ने कारण के हो? त्यसो भने म यहाँबाट बाहिर जाउँला, त्यसले बोलेको मन परेन, यी कालो मुसो लगाइदिन्छु भनेर एउटा लन्ठुले कालो मुसो लगाइदियो भने त सकिएँ त म त। महेश राजले बेइमान गरेको होला, किनभने उनलाई त्यहाँ बेइमान गर्नै पठाएको थियो, म मान्छु त्यो गरेको होला। तर एउटा लोकतान्त्रिक पार्टीका भातृ सङ्गठनहरूले आफ्नो असहमति अनुसारको नीति कार्यान्वयन कार्यक्रम ल्याउने पदाधिकारीलाई कालो मोसो लगाउने कुरा त यो युगमा मान्य छैन। किन मान्य छैन भने योभन्दा अगाडि पनि दुईटा भिसीहरू कालो मोसो लगाइएका छन्। त्यसमध्ये एकजना ती हुन् जसले मलाई नै कालो मोसो लगाउनु पर्छ भनेर हाम्रो नृसिंह कुमार खत्रीजीलाई अगाडि राखेर प्रयास गरेका थिए इलाममा। मैले त्यो बेला नि भनेको थिएँ यो गलत हो, बिचरा उनलाई नै कालो मोसो लागेपछि म फेरि भन्दैछु यो गलत हो। अर्को माधव शर्मा भन्नेलाई पनि कालो मोसो लगाइयो। बाफ्रे बाफ्रे बाफ्रे। मेरो निष्कर्ष के हो भने जुन देशमा गुरुको मन रुवाइन्छ, अग्रजको मर्यादा मेन्टेन गरिँदैन, त्यो देशको कहिले पनि कल्याण हुँदैन। राम्रोसँग ध्यान दिनु होला। गुरुलाई नै कालो मोसो लाउने, रात दिन रुवाउने, अग्रजलाई नै अपमान गर्ने, प्रताडित गर्ने अनि परिणामको आशा गर्ने भने त्यस्तो सम्भव छैन, त्यस्तो हुँदैन। त्यही कुरा हाम्रो देशमा आज भइराखेको छ। त्यसो भएको हुनाले शिक्षा क्षेत्रमा जुन अव्यवस्था भएको छ यो अव्यवस्था पनि आजको सन्दर्भमा उपयुक्त छैन, यसलाई बदल्नुपर्छ, त्यो नै भोलिको बाटो हो भन्ने यो कार्यपत्रको निष्कर्ष छ। र म चाहिँ 6 नम्बर बुँदा, अब मेरो दुईवटा मात्रै रह्यो, 6 नम्बर बुँदामा धर्मको कुरा मैले यहाँ उल्लेख गरेको छु र तथ्याङ्क पनि दिएको छु। नेपालमा 81.19% हिन्दूहरू देखाएको छ अहिलेको जनगणनाले, र अरूको त्यही अनुसार जनसङ्ख्या देखाएको छ। त्यसकारण मान्छे के भन्छन् भने हामी धर्मनिरपेक्षमा गए पनि यो तथ्याङ्कको आधारमा न्यायोचित भएको छैन, किनभने लोकतन्त्र बहुमतको व्यवस्था हो। यदि लोकतन्त्र बहुमतको व्यवस्था हो भनेदेखि धार्मिक बहुमतको चाहिँ हिसाब किताब हुनुपर्छ कि पर्दैन भन्ने तर्क छ। त्यसकारण यो विषय पनि हाम्रो लागि समस्याको रूपमा रहला कि भने जस्तो देखिएको छ। अहिले नेताहरू भन्दैछन् के कारणले धर्मनिरपेक्षतामा गइयो, किन गइयो, यावत कुराहरू। त्यहाँ नेपाल र नेपालीका कोणहरू आएका छैनन्, बाहिरीहरूको जोडकोरहरू बढी आएका छन्। अरूलाई प्रसन्न बनाउनुको लागि आफ्नो धार्मिक व्यवस्था मैले देख्दा उचित नहुने हो। त्यसकारण यो पनि हाम्रो लागि समस्या होला कि भनेर यी लगायतका 6वटा बुँदाहरूलाई मैले यहाँ उल्लेख गरेको छु र लास्टमा म निष्कर्षमा आएको छु। यो निष्कर्षमा अरू कुराहरू त माथिका कुराहरूकै रिपिटेसन छ, तर एउटा कुरा चाहिँ मैले त्यसमा किटानी के उल्लेख गरेको छु भने हामीले कल्याण चाहेको हो भने सङ्घीय व्यवस्थालाई स्थगनमा लैजानुपर्छ।
र लोकतन्त्रका जो मानक सिद्धान्तहरू छन्, जसलाई मैले 5वटा बुँदामा चाहिँ सूत्रबद्ध गर्ने गरेको छु, जवाबदेहिता, पारदर्शिता, योग्यता क्रम, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, रिवार्ड एन्ड पनिसमेन्ट। यो 5वटा कुरामा हामी नजाने हो भने अब हामीले पछुताउनुको विकल्प रहँदैन। पछुताउनु भन्दा अहिले नै निर्णय बदल्नु राम्रो हुन्छ। त्यसकारण हामी यो बाटोमा जाउँ। एकैचोटि सङ्घीयता गयो भने त हाम्रो देश टुक्रिन्छ। अहिले नै पनि हाम्रो नाम यो भएन भने हामी छुट्टिन्छौँ त भन्न थालि नै सकेका छन् कोशीमा। यो नेताहरूकै कारणले भएको कुरा हो। यो उहाँहरूले नै उछाल्नुभयो, पहिला पहिचान दिने भन्नुभयो, जातीय राज्य दिने भन्नुभयो, आत्मनिर्णय दिने भन्नुभयो, तर जब दिने बेला आयो उहाँहरूले मुख मोड्नुभयो। त्यसपछि सरकारवालालाई पाउँछौँ होला भनेर पर्खेर बसेका थिए, आखिरी उहाँहरूलाई प्राप्त नभएपछिको प्रतिक्रिया हो त्यो। र उहाँहरू भन्दै हुनुहुन्छ हामीलाई पहिचान भएन भने हामी विद्रोह गर्छौँ। त्यो भनेको त देश टुक्र्याउँछौँ भन्ने कुरा भयो। यसमा त नेपाली जनताको केही दोष छैन। निर्दोष नेपाली जनतालाई जहिले पनि सङ्क्रमणमा धकेल्ने, गरिबीमा धकेल्ने, अभावमा धकेल्ने, अप्ठ्यारोमा धकेल्ने, दिदीबहिनीहरूलाई यौन बजारमा धकेलिदिने, कर्म कुकर्म गर्ने बेलामा सहमतिमा गर्ने, अनि बाहिर निस्किसकेपछि अन्यान्य कुराहरू गर्ने, अनि प्रहरी त्यहाँ जाने, अनि दिदीबहिनीलाई जगल्टामा समातेर ट्रकमा कोच्ने, उनीहरूले मात्रै गरेको काम हो र त्यो। गर्ने एउटा छ, पर सुरक्षित बसिरहेछ, अनि कोपमा पर्ने चाहिँ जगल्टामा समातेर ट्रकमा कोचिनुपर्छ भनेपछि मान्छेलाई पनि 21औं शताब्दीमा यो गर्ने हो। तर यो कालो मोसो लगाउने भन्दा लगाउने समेत तुलना गर्ने खालको घटना हो। त्यसो भएको हुनाले हामी एकचोटि सबै कुरामा पुनर्विचार गरौँ, के कुरा उपयुक्त हुन्छ त्यो उपयुक्तता पकडौँ भन्दै मैले एउटा उखान यसमा राखेको छु। लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ तर काँध हाल्न सकिँदैन। राम राम भनेको चाहिँ नयाँ शक्तिहरू आउन थाले, तिमीहरूले बेलैमा आफूलाई सम्हालेन भने बाबु हो, गृह र उप त भइ नै सके, अब तिमीहरू उनीहरूको झन्डा बोकेर हिँड्नुपर्ने दिन धेरै टाढा छैन। तिमीहरूले आफै विचार गर्यो भने तिमीहरूको लागि कल्याण हुन्छ, विचार गरेन भने तिमीहरूलाई हावाले बढार्छ, छनौट तिमीहरूको हो। यो नै इतिहासबाट सिक्ने पाठ हो भन्ने मेरो तर्क छ। यसलाई नै मैले भोलिको बाटो, नेपालको राजनीतिको भोलिको बाटो भनेर चाहिँ यसमा निष्कर्ष दिन खोजेको छु। मेरो विचार सुनिदिनु भयो, यसमा केही थपघट गर्नुपर्ने भएदेखि भनिदिनु होला। पछाडिको मुरारी मित्रले भने जस्तो यो निश्चित रूपमा संशोधित हुनेछ, यस रूपमा आउने छैन। धन्यवाद।